नमस्ते सेवारो सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बहराइनको जूमा जाँदैछु। तपाईहरुलाई म जूको दृश्य देखाउने छु। त्यहाँ के के पाउँदो रहेछ, कति कस्तो रहेछ त्यहाँको ठाउँ म तपाईहरुलाई देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हेरौँ मेरो आजको भिडियो कस्तो छ, यहाँको रहनसहन, यहाँको चालचलन, यहाँको म तपाईहरुलाई सबै देखाउने छु है त।
How is it flamingo?
ल यहाँ हेर्नुहोस् त, यहाँ बकुल्लाको प्रजाति कस्तो मजाले हेर्नु। हाँसहरू यहाँ हेर्नुहोस्, हाँसहरू सबै हाँसै हाँस, सबै पार्किङहरू छ, बस्ने ठाउँ। अब भर्खर हामी चाहिँ भित्र छिर्दैछौँ। अब यहाँ अब जूमा पशुपन्छी जनावरहरू भएकोतिर म तपाईँहरूलाई देखाउने छु भिडियो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
A few moments later.
बोक्का हेर्ने हो, सिँगै नहुने भेडा। बुचेराहरूले दिँदैछ। ल हेर है, यहाँ चाहिँ फेरि अर्कै खालको बुङजुङ्गे खालको सिङ चाहिँ कस्तो लामो लामो बटारिएको यस्तै छ यहाँ है। अब भेडाहरूको प्रजाति, बाख्राहरूको।
கையை கடிச்சிட போது பார்த்து.
चारा दिँदैछ, घाँस दिँदैछ सबै बाख्रा भेडाहरू। कुन भेडा रहेछ? चाउरी गाई हो कि? चिलहरूको प्रजाति, चराहरूको प्रजाति, वाइट टर्की, बुकुलो। बुकुला बुकुलो सबै यस्तो रहेछ यहाँ। चराहरू, ढुकुर, भङ्गेरा, अनि यो यिनीहरू के हो, कालिज हो कि के हो? बकुलाहरू छ यहाँ चाहिँ, यस्तो छ यहाँको। भङ्गेराहरूलाई पनि राखेको छ, तर भङ्गेराहरू त आफै छिरेको होला यो। भङ्गेरा यहाँ छ ठुलो। खालको रहेछ एकदम। सबै देख्दै हुन्छ नि, यो जू हो सबै, यो जू चराहरूको प्रजाति हो यो चाहिँ। अनि अब म अझै उताभित्र छिर्नेछु, तपाईँहरूलाई म देखाउने छु। हाँसहरू योहरू छ यहाँ चाहिँ। यता अब उता यहाँनिर सफारीहरू पनि कुदाउँदो रहेछ। अनि तपाईँहरूलाई म देखाउँदैछु, अब हेर्दै जानु होला। उता उता गार्डन छ, यहाँ चौरी छ, बस्ने ठाउँ, पार्कहरू छ, सबै रमाइलो छ। अब चाहिँ रमाइलो हुन्छ। हामीले चाहिँ यो यहाँको रमणीय दृश्यहरू म तपाईँहरूलाई सरर देखाउने छु। यदि तपाईँहरू भरानमा हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला यो जूमा, एकदम रमाइलो, एकदम बिन्दास छ यो ठाउँ चाहिँ, एकदम ठुलो एरिया छ जुन चाहिँ यहाँ धेरै अरबीहरू आउँछ, मान्छेहरू आउँछ घुम्ने, हेर्ने, डुल्ने त्यस्तो छ। अब हेर्दै गर्नु होला, अझै बाँकी नै छ। ल एकदम सुन्दर छ यो जू चाहिँ। अहिले चाहिँ पहिला चाहिँ यस्तो थिएन, यो फुलहरू लगाएको थिएन, अहिले चाहिँ फुलहरू पुरा लाएर छ। अनि यहाँ चाहिँ कलर लाएर पानी बगेको जस्तै बनाएको छ, एकदम सुन्दर। तपाईँहरू पनि आउनु होला, यी बाल बच्चाहरू खेल्ने उयो। यहाँ चाहिँ पानी पहिला थियो, अहिले चाहिँ पानी छैन रहेछ। यो अहिले यहाँभित्र छिर्न अलाउड त्यहाँ छैन रहेछ, यो मर्मत हुँदै होला। सानो फुच्चे हो त्यसरी पहिला चाहिँ खेल्ने बनाएको थियो, अहिले खै के मर्मत हो कि के भएर यस्तो भएको छ। जस राम्रो छ, तपाईँहरू पनि आउनु होला, यहाँको भ्यू गर्नु होला, जूको यहाँको दृश्यहरू एकदम सुन्दर छ। तर आज चाहिँ पानी परेर धुम्म धुम्म भएकोले गर्दाखेरि खासै त्यति राम्रो फोटो भिडियोहरू चाहिँ आएको छैन, क्लियर आएको छैन, धुम्म धुम्म भएर पनि यस्तै छ है यहाँको। तपाईँहरूलाई देखिसक्नुभयो यहाँको भ्यू चाहिँ यस्तो छ। आज मौसम एकदम शीतल छ, पानी पर्यो, बिहानभरि पानी पर्यो, अनि पानी परेर रहेकोले गर्दाखेरि शीतल छ। मधुरो मधुरो भए पनि तर एकदम शीतल छ। बच्चाहरू यहाँ हल्ला गर्दै बच्चाहरू छन्, त्यस्तै छ। चिसो चिसो छ, पानी पर्ला जस्तो पो भइरहेछ, यस्तो छ यहाँ नि सबै। यो सबै गर्मीमा चाहिँ अब अलि उज्यालो हुन्छ, यो अँध्यारो पानी परेर गर्दा अलिक धुम्म भएर चाहिँ यस्तो भएको देखेको। सुन्दर छ यहाँको पानी चाहिँ खै के भएर सुकेको छ। अच्छा, पानी चाहिँ के भएर सुकेको त्यो चाहिँ थाहा भएन। ल सेतो खालको मयुर, कछुवा, मुसो मुसो मुसाहरू, चिलहरूको प्रजाति यहाँ छ। चिलहरूको कस्तो यो त लामखुट्टे जस्तो। Turkey turkey turkey.
Don't jump, huh? Bad smell, don't jump.
घाँस दिँदा त पुरा आउँदो रहेछ, कस्तो बल गर्दैछ। घाँस दिँदै रहेछ। केटाकेटीहरूलाई चाहिँ मजा आउने, रुँदैछ क्या यो त।
Not my friend. Don't put your
okay. ल यहाँ चाहिँ छ बाख्राहरूको प्रजाति। अब ऊँट अघि हेर्नुभयो, केटाकेटीहरूलाई मजा छ हौ यो बाख्रा। ओ सोल्टीहरू त भाग्यो त हौ, सबै भिजेर घिनलाग्दो भएको रहेछ। जान्छ पो त अगाडि अगाडि फेरि। ओ सोम्फेहरू त यार अड न एकछिन, अड अड। के हो नाम? कुन चाहिँ केटा कुन चाहिँ केटी हो? ओइ। आम्माम। स्या भिजेर कति घिनलाग्दो भएको छ। आम्मा, यो त टन्नै परेछ त, टन्नै परेछ त। कत्रो हौ यो त, ठुलो रहेछ यो त।
यो चाहिँ ठुलो यहाँको राजा किङ के हो, घोडाहरू गुँडहरू बनाइदिएर रहेछ। ढुङ्गाको गुँड बनाएर चित्राहरू होइन नि त, डराउँदो। पानी कस्तो राम्रो बनाएको छ है, माछाबाट निस्केको छ।
गाइज, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो र मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला र कमी कमजोरी छ भने प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। कमी कमजोरीलाई औँल्याएर भन्दै आजको भिडियोबाट म तपाईहरुमा छुट्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईहरुलाई माझ पस्किनेछु। धन्यवाद।